नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला आइपुग्नु भएको छ। यहाँ सर्दु खोलामा छौँ। ल सम्पूर्ण दर्शकवृन्द यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो जग्गै छैन होइन,
रोडदेखि चार यो चार
यो पास पनि हुँदो रहेछ है।
अनि यतापट्टि आउँदाखेरि चाहिँ यो बाटोलाई के अरे नै भत्काउने असर गर्ने भएकोले गर्दा त्यो पानीलाई चाहिँ अहिले जेसिबी लगाएर उता छेउछेउबाट यता बाटोलाई नभेटिकन उताबाट।
ल पुरानो खोला त्यहीँ छ, यहाँ पानी पसेको छैन। यहाँ जाली हेर्नु त, ल तपाईँको हेर्नु त।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला भने चाहिँ म यो धरान 17 को यो लामो पुल अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लामो पुलको यो पश्चिमपट्टिको भागमा छु। अत्यन्तै सुन्दर सडक, यो भर्खरै मात्रै पिच भएको सडक हो दर्शक महानुभाव। तर अहिले यो बर्सात भइरहेको अवस्था छ, सर्दुमा बहाव बढिसकेपछि यो सडकलाई क्षति पुर्याउनु देखिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि धरान उपमहानगरपालिकाका मेयर साहब चिन्तित भएर तुरुन्तै यति बेला यो सडकलाई बचाउनको लागि, यो सडक क्षति नपुगोस् भन्नको लागि डोजर सहित यति बेला नगर प्रहरी पनि हामी देखिरहेका छौँ परिचालन गरेर चाहिँ यसलाई सुरक्षा दिनको लागि आउनु भएको छ। दर्शक महानुभाव गरिराख्नु भएको छ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 17 को यो लामो पुल यो सर्दु खोलामा आइपुगेका छौँ दर्शक महानुभाव। र विशेष गरेर चाहिँ यति बेला यहाँ नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला आइपुग्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, मेयर साहब पनि आइपुग्नु भएको छ र नगरपालिकाको डोजर हामीले अगाडि देख्दैछौँ भने यो जुन पानीको बहाव छ, यो पानीको बहावलाई कटाउनको लागि सम्भवतः मलाई लाग्छ यहाँ चाहिँ नि यति बेला डोजरले चाहिँ नि यो पानीको भेललाई कटाउनको लागि खनिरहेको अवश्य हामीले बुझ्न सक्छौँ भने। ल साथीहरू, यति बेला हामी यो अत्यन्तै ठुलो क्षेत्रफलमा फैलिएको यो सर्दु खोलामा छौँ। यति बेला यो पानीलाई चाहिँ यसरी सिधै कटाउने काम भइराखेको छ र यो पानी चाहिँ यसरी यहाँदेखि डाइभर्ट भएर यसरी डाइभर्ट भएर माथि हाम्रो सडक छ, सडकलाई चाहिँ नि क्षति पुर्याउने प्रबल सम्भावना भइसकेपछि यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ उहाँकै निर्देशनमा उहाँ आफै यति बेला आएर चाहिँ नि यो पानीलाई चाहिँ यति बेला यो सडकलाई चाहिँ क्षति नपुर्याओस् भन्नको निमित्त चाहिँ यहाँ डोजर ल्याएर चाहिँ यो पानीलाई कटाउने काम अथवा यो च्यानलिङ गर्ने काम, सामान्यतया अहिले च्यानलिङ गर्ने काम यति बेला भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। र दर्शकवृन्द यति बेला यो पानीलाई अहिले भर्खरै मात्रै कटाइएको पानी हो यो। यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ मेयरज्यू नै आएर यति बेला यो पानीलाई कटाउने काम यति बेला गरिराख्नु भएको छ। नगर प्रहरी साथमा यति बेला देखिरहेका छौँ भने अहिले त निकै सानो छ पानी, पानी अहिले सानो छ, तर यो सानो पानी भरे बर्सातका कारणले गर्दाखेरि यहाँनिर चाहिँ अत्यन्तै ठुलो खोला हुने गर्दछ। अहिले नै हामीले यो पानीलाई चाहिँ हामीले कटाउन सक्यौँ भनेदेखि अवश्य पनि यो माथिको जुन चाहिँ यो भर्खरै बनेको सडक छ, यो संरचना छ, यो संरचनालाई बचाउन सकिन्छ। र एकदमै दुःखको खबर छ तपाईँहरूलाई यहाँ सडकको यो तल्लोपट्टिको भागमा कस्तो क्षति पुगेको छ भन्ने विषयमा पनि म तपाईँहरूलाई यहाँ जानकारी दिलाउने छु यहाँ। ओहो ल, बडो दुःखको कुरा छ। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन यो भर्खरै बनेको सडकको तल्लोपट्टिको भागको यो ग्याबिङ जाली छ, माथिबाट पानी यसरी यो सडकतर्फ चाहिँ डाइभर्ट भएको कारणले गर्दाखेरि यहाँ रहेको यो ग्याबिङ जालीलाई पनि कोल्टाइदिइसकेको छ। योतर्फ ठिकै नै देखिन्छ, तर योतर्फ चाहिँ एकदमै जोखिम र यो सडकलाई चाहिँ छिट्टै नै क्षति पुर्याउने देखिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला मेयर साहब यो बडो संवेदनशील काममा यति बेला डोजर लिएर चाहिँ नै आइपुग्नु भएको छ। दर्शकबिन, अहिले एकैछिनमै यो पानीलाई चाहिँ कटाउने काम यहाँ भएको छ। दर्शकबिन, यति बेला मेयर साहब यहाँबाट फर्किँदै हुनुहुन्छ। यति बेला यहाँबाट चाहिँ नि फर्किसक्नु भएको छ मेयर साहब। ल, सम्पूर्ण दर्शकबिन, यति बेला यहाँ जसरी तपाईँहरूले देखिरहनु भएको छ यो अत्यन्तै सुन्दर यो सडकको तल्लोपट्टिको भागमा चाहिँ नि यति बेला यसपालिको यो भेलले चाहिँ नि भत्काएको अवस्था छ। र
पानी चाहिँ कहाँ लगेको रहेछ बुझ्नुपर्ने रहेछ कि।
इन्सपेक्टर साहब, जस्तो अहिले भर्खरै मात्रै मेयर साहबसँग तपाईँहरूले यो डोजर लगाएर पानीलाई ढोल्याउने काम भइराखेको छ होइन, यो चाहिँ खास चाहिँ कहिले भएको रहेछ यो घटना?
हजुर,
यो ग्याबिङ झरिसकेको देख्न सक्छौँ हामी।
यो चाहिँ यो ग्याबिङ चाहिँ अहिले यो हाम्रो यो हालसालै बर्खाको पानीले हिजो यस्तो पानीले यो यता पानी आउँदाखेरि पनि यसलाई अलिकति झारेछ यो ग्याबिङलाई।
हजुर हजुर।
अनि उहाँहरूले पनि के अरे यताबाट सिँचाइको लागि पनि पानी लिएर जानुभएको रहेछ।
ए
अनि यो पानी यतापट्टि आउँदाखेरि चाहिँ यो बाटोलाई के अरे नै भत्काउने असर गर्ने भएकोले गर्दा त्यो पानीलाई चाहिँ अहिले जेसिबी लगाएर उता छेउछेउबाट यता बाटोलाई नभेटिकन उताबाट तर्काउनलाई चाहिँ जेसिबी लगाउने हुन्छ।
हजुर, एउटा दुईटा ग्याबिङ जाली त यहाँ बुल्टैसकेको रहेछ नि त होइन?
हजुर हजुर,
यो कहिले भएको यो खास चाहिँ
यो त भर्खरै भएको जस्तो देखिन्छ। अस्ति जाँदासम्म त यस्तो झरेको त थिएन।
थिएन है?
यो पानी जति चाहिँ लगभग हजुरको उताको पानी यतापट्टि सोरिएर सबै यतापट्टि डोलिएर आएपछि चाहिँ यो पानीले चाहिँ जालीलाई
ए हजुर हजुर, यो सडकको किनारतिर पानी डोलिएर आएको कारणले गर्दाखेरि यो ग्याबिङ जालीलाई पनि क्षति पुर्याइदियो होइन?
हजुर एल भत्कायो, क्षति पुऱ्याएको।
ओहो, त्यो भएको हुनाले गर्दाखेरि मेयर साहब तुरुन्त उहाँ आफै नै आउनुभयो।
मेयर साहब आफै के अरे मेयर साहबले त्यहाँ गएर के अरे जेसिबी लिएर जानु भनेर हामीलाई निर्देशन दिनुभएको थियो।
हजुर
अनि जेसिबी पनि आइपुग्यो, मेयर साहब पनि जेसिबी सँगसँगै मेयर साहब पनि आएर अनि मेयर साहबले नै के अरे त्यो छेउबाट चाहिँ के अरे लिएर जाँदाखेरि यसलाई चाहिँ अलिक बचाउ गर्न सकिन्छ भनेर चाहिँ अहिले जेसिबी उता लगाइएको छ। अब त्यो काम सकेपछि चाहिँ यो जेसिबीले यो भत्काएको ठाउँमा चाहिँ अलिकति यतापट्टिको मिस्किटहरू यतापट्टि लगाइदिनु भन्नुभएको छ मेयर साहबले।
हजुर। ए ए ए यो चाहिँ तत्कालै गर्नुपर्ने आवश्यकता देखियो।
हजुर, यदि यो तत्कालै गरेन र यताको पानी वर्षायाम लागेको छ, ठुलो पानी सबै सोरिएर आउने हो भने यो अहिले बनेको नयाँ पिचलाई नै यसले ठुलो क्षति पुर्याउने देखिन्छ यो हेर्दाखेरि चाहिँ।
अवश्य अवश्य, तत्कालै गर्नुपर्ने स्थिति देखियो। त्यसो भएको हुनाले गर्दाखेरि मेयर साहब पनि तत्कालै।
हजुर, मेयर साहब आफै के अरे आफै नै आउनुभयो। मेयर साहबले निर्देशन दिनुभएको थियो लिएर जानु भनेर, त्यसपछि म पनि आउँछु भन्नुभएको थियो, सँगसँगै मेयर साहब आफै नै आउनुभयो।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरहरूलाई पनि धेरै धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, यो भर्खरै मात्रै नयाँ सडक बनेको छ। यो कालोपत्रे भर्खरै मात्रै गरिएको हो। यो कालोपत्रेलाई चाँडै नै यस्तै तौर तरिकाले बाढी आउने अथवा यो खोलाको बहाव बढ्ने हो भने, सर्दो आउने हो भनेदेखि यसलाई क्षति पुर्याउने देखिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यो क्षति नहोस् भन्नको लागि तुरुन्तै मेयर हर्क साम्पाङ आफै आएर चाहिँ यति बेला डोजरसहित पानीलाई यसरी कटाउने काम उहाँले निर्देशन दिनुभएको छ। उहाँले पानी कटाउनु भनेर निर्देशन दिनुभएको छ आफै आएर चाहिँ। र विशेष गरेर यहाँदेखि चाहिँ पानी कहीँ कतै यहाँ लगेको देखिन्छ, किनभने यहाँ तपाईँले बारेर पानी चाहिँ लगेको देखिन्छ होइन। अवश्य पनि यो पानी लाँदै गर्दाखेरि यता कति क्षति पुग्छ यो प्राविधिकको कुरा रह्यो होइन। तर यहाँ ग्याबिङ जाली यसरी लगाइएको छ। यो लगाइएको ग्याबिङ जाली लगभग यहाँ 4वटा 5वटा ग्याबिङ जाली ढल्किसकेको छ, लडिसकेको छ। यो तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यसलाई त्यो बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ यति बेला मेयर साहब यहाँ आइपुग्नु भएको थियो र यहाँबाट यति बेला उहाँ फर्किसक्नु भएको छ। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ग्याबिङ जाली अहिले पनि यहाँ देख्न सक्छौँ। यो ग्याबिङ जाली, यो ग्याबिङ जालीलाई सुरक्षित दिन सकियो भने मात्रै हामीले यो कालोपत्रे सडकलाई चाहिँ यति बेला भर्खरै बनेको यो सडकलाई चाहिँ बचाउन सकिन्छ। र जसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अघिदेखि यो सडकको यो पेटीमा चाहिँ पानी ढोलिएर आएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो पल्टिएको अवस्था छ ग्याबिङ जाली। र यसरी यहाँबाट यो पानीलाई सिँचाइको लागि लिएर गएको देखिन्छ यहाँ। त्यसैतर्फ यति बेला यो पानीलाई पनि पठाउने काम यहाँ भइराखेको छ, यहाँ देख्न सक्नुहुन्छ। यति बेला निकै गहिरो बनाइसक्नु भएको छ हाम्रो यहाँ अपरेटर, डोजरको अपरेटर चालक उहाँले चाहिँ नै। र यो सही बेला आएर चाहिँ यति बेला यो मेयर साहबले यो काम गर्नुभएको छ। आज हिजोतिरै यो लडेको देखिन्छ होइन। यो राइट टाइममा उहाँले यो चासो चिन्ता दिएका कारणले गर्दाखेरि सम्भवतः यो सडकमा क्षति पुग्न सकिरहेको अवस्था पाइराखेको अवस्था छैन होइन। र हामीले सुन्छौँ सडकको निकै ठुल्ठुला क्षति भएपछि मात्रै राज्यको आँखा, स्थानीय सरकारको आँखा पुगिरहेको हुन्छ भन्ने कुरा हामी सुन्छौँ। त्यसो हुँदाखेरि चाहिँ फेरि पुनः बनाउनको लागि चाहिँ ठुल्ठुला बजेटहरू लाउन सकिन्छ, सजिलो हुन्छ भन्ने खालको कुरा पनि छ होइन। तर मेयर साहबले चाहिँ कहाँ क्षति हुन लागिराखेको छ, प्रायोरिटीको आधारमा चाहिँ नै उहाँले त्यस्ता ठाउँहरूमा क्षति नहुनको लागि चाहिँ नि अगाडि विवेक प्रयोग गरेर उहाँले काम गर्नुहुन्छ। र त्यही काम आज हामी ठ्याक्कै यो सर्दु खोलामा देखिरहेका छौँ, सरी सेउती खोलामा देखिरहेका छौँ। हाम्रा नगर प्रहरी इन्सपेक्टर साहब इन्चार्ज ज्यूलाई यति बेला मेयर साहबले भनिसक्नु भएको छ, त्यही अनुसार यति बेला उहाँले ब्रिफिङ गर्दै हुनुहुन्छ।
यो के माटोले के छेक्छ र यो? कस्तो खालको माथि नै लगाइदिएको हो यो बाटो।
यो जाली त माथि रहेछ नि टक्रकै होइन,
हेर्नु न माथि रोड माथि यस्तो
रोडमाथि रहेछ नि त, यस्तो छ त।
खनेर कम्तीमा योभन्दा अलिक तल चाहिँ खनेर चाहिँ भएको भए अलिक हुँदैन थियो।
हो हो, यो अहिले हामी ठ्याक्कै हेर्दाखेरि पनि यो जाली माथि छ होइन त, टक्रकै यो।
खोलाभन्दा माथि नै छ नि यो, हेर्नु न माथि
ल हेर्नुहोस् त, यो श्रमदानदेखि गरेको र ठेक्काबाट गरेको काम कति फरक हुन्छ। यदि जनताले श्रमदानदेखि गर्नुभएको भएदेखि त होइन यो जगैदेखि लाउनुपर्छ भनेर भन्नुहुन्थ्यो होला होइन। यहाँ फरक छ हेर्नुहोस् है दर्शक महानुभाव। मेयर हर्क साम्पाङले जसरी श्रमदान मार्फत गरिराख्नु भएको काम र यो काममा आकाश पातल फरक छ दर्शक महानुभाव।
यो पानी पनि यताबाट पर्ने हो, कसरी छेक्ने
यो ग्याबिङ जाली चाहिँ निकै माथि टक्रकै छ, तल पानीले अलिकति खोल्ने बित्तिकै यो ढलिसकिया छ हेर्नुहोस् है यहाँ।
के भने यहाँबाट यताको के अरे अलिक यो अग्लो बनाइदिनु यतापट्टि त्यहाँ पर त्यहाँसम्म चाहिँ, नत्र त यो भत्कायो। यदि यो चाहिँ भत्कायो भने त यो पिच त कति बेर पनि लाग्दैन यो भत्काउनलाई।
हो, पिचलाई त भत्काउनु कति पनि लाग्दैन।
यहाँ माथि टुक्रिक्क थोरै छ मिलाएर राखेको छ, खने पो यो
हेर्नुहोस् त यो जग्गै छैन होइन,
रोडदेखि चार यो चार
यो पास पनि हुँदो रहेछ है।
थाहा भएन सर।
यो प्राविधिकहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ क्या, म छक्क पर्छु। हेर्नुहोस् न, यही चिजलाई चाहिँ, यही जालीलाई चाहिँ एक स्टेप तल राखेर अनि यो एक स्टेप राखिदिएको मात्रै भएदेखि होइन
त्यति भयो के अरे यो पानी आउँदा पनि के अरे खोल्दैन थियो।
केही समस्या हुँदैन थियो क्या। आज यो डोजर ल्याएर यहाँ यत्रो लाखौँको खर्च गरिराख्नुपर्ने आवश्यकता हुँदैन थियो नि होइन।
हजुर,
ल हेर्नुहोस् है, हाम्रो कामहरू कहाँ कसरी कमजोर छन् भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण एउटा यो मात्रै हो। यस्ता काम थुप्रै हुने गर्दछन्।
अब अस्ति एक दिनको पानीले अब यो पुरै भत्काइदियो।
यति भत्कायो।
पानी पर्ने यो समय चाहिँ कति छ, यो पानी नै परेको छैन।
हेर्नुहोस् त, पानी पर्ने समय अझै पनि छ।
अब त सुरु नै भएको छैन खासै भन्नुपर्दा। यसो यो त अब यसपालिको बर्खाको यसो कास्टिङ मात्रै हुँदैछ।
हो हो हो, अवश्य अवश्य,
अब यो भर्खर अलिअलि त पानी पर्न सुरु हुँदैछ। अब यो मध्ये बर्खाकै याममा त अनि पुरै डोलिएर आउने भन्दा त
अब यो होइन, यसलाई अब अहिले नै अब यो फर्स्टमा यस्तो भइरहेको छ, अब भदौ आश्विन यो कसरी रोक्नु ल, यो माटोले त कसरी छेक्छ यो खोलाले।
अझ यसपालि असारमा पानी परेन धेरै।
हजुर हजुर। ल हेर्नुहोस् त, यो अब पानी परेकै छैन अथवा पर्ने सिजन अझै धेरै छ, त्यति बेला झन् यो बाटोको हालत के होला भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ होइन। दरिलो प्रश्न अगाडि खड्किएको छ दर्शक महानुभाव। ल हेर्नुहोस्, यो टक्रकै माथि छ, यसलाई अब ढलिसकिया छ। यहाँ हेर्नुहोस् न, ढलिसकिया छ, हेर्नुहोस् है। ल यो ढलिसकिया छ यिनीहरू। अब के गर्ने, डोजरले अब ट्याक्कै माटो ल्याएर हालिदिनु भनेर मेयर साहबले भन्नुभएको भन्ने कुरा छ, तर अब यो हाले तापनि बचाउन मुस्किल छ भनेर यति बेला अपरेटरज्यूले कुरा गरिराख्नु भएको छ। अब के गर्न सकिन्छ सर, धन्यवाद सर?
अब यो त के जाली लाउनुपर्छ
जाली नै यो भुइँदेखि जाली नै लाउनुपर्छ है, यो
यो 2 फिट यो के भन्छ यस्तो जालीलाई भित्र चाहिँ रोडभन्दा तल यो खोलाभन्दा यो खोलाको लेभलभन्दा एक स्टेप तल लाउनुपर्छ।
तल लाउनु पर्ने देखिन्छ। खोलाको लेभल त तल छ, निकै तल छ।
अनि खोला आउँदाखेरि पो खोलाले भरेर यो हुन्छ। अब माथि छ होइन,
हजुर,
बल्ल तल माटो राखेर माथि जाली लगाएको छ नि, यो त खोलाले त्यतिकै पनि लगिहाल्छ।
अहिले चाहिँ तत्काललाई के गर्न सकिन्छ अब यहाँ मेयर साहबले के भन्नुभएको छ?
अब जति माटो चाहिँ भन्नुभएको छ त्यो गर्नु सकिन्छ होइन।
यो माटोले यसो यहाँनिर अडाउने
अराउने यो चाहिँ हुन्छ। यस्तो ढुङ्गाहरू भए चाहिँ केही छेकथाम हुन्थ्यो, अब ढुङ्गा छैन, यस्तो बलुवा ढुङ्गा मात्र छ, त्यो त खोलाले एक रात पानी ठुलो पऱ्यो भने लगि त हाल्छ नि, यो छेकथाम हुँदैन।
लगिहाल्छ र। यो जाली नै अल्टर लगाएको देखियो होइन त सर?
हजुर हजुर
किनभने यो जाली यदि खोलाको लेभलदेखि अलिक तल 2-3-4 फिट मात्रै तल लगाइदिएको भएदेखि होइन यो समस्या।
हजुर। अब हेर्नु न, ल पुरानो खोला त्यहीँ छ, यहाँ पानी पसेको छैन। यहाँ जाली हेर्नु त न, तपाईँको हेर्नु त, त्यो खोलाभन्दा माथि छ।
ल हेर्नुहोस् त, माथि छ
अनि यो जाली छ नि, योभन्दा तल जाली नै छैन क्या हो?
जाली, छैन नि,
कहाँ जाली भएको चाहिँ यस्तो पल्टिँदै पल्टिँदैन माथिमा माथि मात्रै लाग्छ।
के लगाएको होला हौ जाली?
यो माथि मात्रै छ जाली त।
होइन, कमसेकम यो माथि एक स्टेप जाली भयो नि, त्योभन्दा एक स्टेप तल चाहिँ जाली के अरे भएको भए चाहिँ के अरे यो
ओहो,
त्यो ल भत्किँदैन
नभत्काउने रहेछ। माथि मात्रै एक स्टेप मात्रै जाली भइदियो, अनि त्यसले गर्दाखेरि के अरे
नभत्काउने हामी।
ए पल्टिँदै।
सानो यत्तिको पानी आउँदा पनि यो भत्काइदियो।
ओहो हो, आज हामी आउन नै पर्दैन थियो, यो जाली तल लगाइदिएको भएदेखि सायद होइन, किनभने खोल्न सक्ने स्थिति थिएन।
हजुर, खोल्न सक्ने थिएन पानीले, यत्तिको पानीले खोल्न सक्ने थिएन।
ओहो,
अब ठुलो नै भेलै आयो भने त के भन्न सकिन्छ र?
के कसको के नै लाग्छ र?
नत्र यतिको पानीले चाहिँ एक स्टेप तल मात्रै जाली भइदिएको यो खोल्न सक्दैन थियो यसलाई।
अवश्य अवश्य अवश्य। अब यसको अहिले
अब अहिले हामीले यसरी नाङ्गो आँखाले हेर्दाखेरि त तल जाली छ जस्तै देखिँदैन, माथि मात्रै टक्रक्क जाली देखिएको छ।
देखिँदैन, छैन, हाम्रो सरले भनिसक्नु भएको छ तल जाली छैन। अब अहिले तत्काललाई भनेको छु पारीदेखि यसो माटो मिस्किटी ल्याएर यहाँ हालिदिने काम मात्रै हुन्छ होइन तत्काललाई।
माटो अब त्यताबाट पानी आएर सिधा यहीँ हान्छ होइन, यहाँ हानिसकेपछि यो जरो कालो पत्रे त त्यत्तिकै लगिहाल्छ।
लान्छ लान्छ, कालो पत्र यहीँ छ, भर्खरै बन्या हो क्या फेरि यो।
हजुर, यो पल्टिने बित्तिकै यो माटो भर्खर नयाँ नयाँ बाटो बनेको हो यो, खासै राम्रो भएको।
ओहो ल दर्शकवृन्द, यति बेला हामी यो भर्खरै बनेको यो कालो पत्रीको साइडमा रहेको ग्याबिङ जालीलाई जोगाउन उहाँहरू आउनु भएको छ। यसलाई रिपोर्टिङ गर्नको लागि यति बेला हामी यहाँ आइपुगेका छौँ भनेदेखि बडो यहाँ अल्टर देखिएको छ। अहिले तत्कालको लागि चाहिँ माटो हालेर चाहिँ यहाँनिर बचाउने भन्ने खालको कुरा छ। तपाईँहरूलाई कस्तो लाग्छ, आफूलाई लागेका कमेन्टहरू, आफूलाई लागेका विचारहरू चाहिँ कमेन्ट मार्फत चाहिँ व्यक्त गरिदिनु होला भन्न पनि चाहन्छु। भन्दै अहिलेलाई भने म दिपेश यहाँ पनि ओझेलाउन चाहन्छु। सबैको जय होस्।